नमस्कार, हजुरहरूलाई असोज 19 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। बाढी पहिरो प्रभावितलाई चामल, तेल र दाल उद्योग संघको सहयोग। बाढी पहिरो प्रभावितलाई चामल, तेल र दाल उद्योग संघले सहयोग गरेको छ। संघले 140 बोरा चामल र 40 बोरा मसुर दाल उद्योग मन्त्री दामोदर भण्डारीको उपस्थितिमा नेकपा एमालेका ललितपुर जिल्ला अध्यक्ष पुरुषोत्तम आचार्यलाई हस्तान्तरण गरेको जनाएको छ। सहयोग सामग्री एमाले जिल्ला अध्यक्ष आचार्य मार्फत वितरण हुन संघका उपाध्यक्ष राहुल कुमार अग्रवालले जानकारी दिएका हुन्। किशोरीमाथि करणी गरेको आरोपमा दुई युवा पक्राउ। कैलालीमा किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा दुईजनालाई पक्राउ परेका छन्। जानकी गाउँपालिका 2 बस्ने 16 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले जबरजस्तीकरण गरेको उजुरीका आधारमा 16 वर्षीय किशोर र 71 वर्षीय गजबहादुर दर्लामी मगरलाई पक्राउ गरिएको बताए। चिया क्षेत्र मासिनु गोर्खाल्यान्ड नामै ठुलो हो, प्राध्यापक लामा। भारतीय प्राध्यापक तथा अर्थशास्त्री डाक्टर महेन्द्र पी लामाले दार्जिलिङको चिया क्षेत्र छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनको मुटु रहेको भन्दै बंगाल सरकारले मुटुमाथि नै आक्रमण गर्न सुरु गरेको आरोप लगाएका छन्। सन् 1950को नेपाल भारत मैत्री सन्धि पुनरावलोकनका लागि बनेको प्रबुद्ध समूहका सदस्य समेत रहेका लामाले दार्जिलिङको एक युट्युब च्यानलसँगको अन्तर्वार्ताका क्रममा चिया श्रमिकहरूको 20% बोनस माग न्यायोचित रहेको बताए। नेपाल वातावरण पत्रकार समूहको अध्यक्षमा चन्द्रशेखर कार्की निर्वाचित। नेपाल वातावरण पत्रकार समूहको अध्यक्षमा चन्द्रशेखर कार्की निर्वाचित भएका छन्। नेफेजको शुक्रबार भएको 39औं साधारण सभापछि भएको मतदानमा कार्कीले 45 मत प्राप्त गरी विजयी भएका हुन्। एक वर्षमा 3000ले लिए एनआरएन नागरिकता। एक वर्षको अवधिमा करिब 3000ले गैर आवासीय नेपाली नागरिकता लिएको पाइएको छ। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 2947 जना गैर आवासीय नेपाल नागरिकताको प्रमाणपत्र लिएका हुन्। विज्ञ भन्छन्, वित्तीय संघीयता कार्यान्वयन सरकारको प्राथमिकतामा परेन। नेपालको संविधान 2072 जारी भएर मुलुक संघीयतामा गएको लामो समय बितिसक्दा पनि अझै वित्तीय संघीयता कार्यान्वयन भने चुनौतीपूर्ण रहेको धारणा जानकारहरूले राखेका छन्। नेपाल आर्थिक पत्रकार र समाजले आयोजना गरेको नेपालमा संघीयता वित्तीय दृष्टिकोण विषयक छलफल तथा प्रस्तुतिकरण कार्यक्रमका वक्ताहरूले वित्तीय संघीयतालाई प्रभावकारी बनाउन नीतिगत र व्यावहारिक समस्या सुल्झाउन आवश्यक रहेको धारणा राखे। स्थानीय तह उपनिर्वाचनमा गैर दलीय उम्मेद्वार सघाउने बारे रास्वपामा छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनमा गैर दलीय उम्मेद्वारबारे विकल्प खुला राखेको छ। स्थानीय तहमा रिक्त रहेका 34 जना प्रतिनिधिका लागि निर्वाचन आयोगले 16 मङ्सिरमा उपनिर्वाचन गर्ने भएको छ। 30 वैशाख 2079मा भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेका मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। धितोपत्र बोर्डको अध्यक्षको अन्तर्वार्ता स्थगित। नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि पूर्व निर्धारित अन्तर्वार्ता स्थगित गरिएको छ। अध्यक्ष सिफारिसका लागि बनेको समितिका संयोजक बिरामी परेपछि अन्तर्वार्ता स्थगित भएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीको संयोजकत्वमा सिफारिस समिति बनाइएको थियो। अधिकारी अवस्था भएकाले अर्को सूचना प्रकाशित नहुँदासम्म अन्तर्वार्ता स्थगित गरिएको सिफारिस समितिले जनाएको छ। जुम्ला बस पार्कमा नागरिक सहायता कक्ष। जिल्ला प्रहरी कार्यालय जुम्लाले बस पार्कमा नागरिक सहायता कक्ष स्थापना गरेको छ। दसैँ तिहारमा कुनै पनि यात्रुले शास्ति नपाउन् र दुर्घटनाको जोखिम कम गर्ने हेतुले नागरिक सहायता कक्ष सञ्चालनमा ल्याइएको हो। प्रमुख जिल्ला अधिकारी रामबहादुर शाहीले नागरिक सहायता कक्ष सञ्चालनमा आएको घोषणा पनि गरेको छ। सामान्य प्रक्रियाबाट हुन नसकेको बेरोजु फर्च्योट गर्न समिति गठन। सरकारले सामान्य प्रक्रियाबाट हुन नसकेको बेरोजु फर्च्योट गर्न समिति गठन गरेको छ। अर्थ मन्त्रालयका अनुसार सार्वजनिक लेखा लेखा समितिका सदस्य अच्युत प्रसाद मैनालीको अध्यक्षतामा सो समिति गठन गरिएको हो।
वैकल्पिक पुष्पलाल र लामा सागु जिरी सडकमा सवारी साधनको चाप। वैकल्पिक सडक प्रयोगमा आएपछि पुष्पलाल मार्ग र जिरी लामो सागु जिरी सडकमा सवारी साधनको चाप बढेको छ। लामा सागुदेखि जिरी र सुनसान हुने पुष्पलाल मार्गमा सवारीको चाप अत्याधिक बढेको छ। बाढीले बीपी राजमार्ग र खुरकोटको पुल बगाएपछि वैकल्पिक सडकका रूपमा रामेछाप, ओखलढुङ्गा, सोलुखम्बु, खोटाङ भएर चल्ने सवारी साधनले यो रुट प्रयोग गरिरहेका छन्, जसका कारण सडकमा अत्याधिक चाप बढेको जिल्ला ट्राफिक कार्यालय दोलखाका प्रमुख ठाकुर प्रसाद भट्टराईले बताए। कर्मचारी भर्ने प्रक्रिया चाँडो नगरे सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा सञ्चालन भएको आरोप लगाएका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले वर्तमान कार्यकारी उपाध्यक्ष र पदाधिकारीले ऐनमा उल्लेख भए अनुसार आफ्नै कर्मचारी क्रमशः राख्न छाडेर भएका कर्मचारीलाई सरुवा गरी भ्रष्ट कर्मचारीलाई लैजाने प्रक्रिया रहेको आरोप लगाएका छन्। राष्ट्रपति पौडेल र राष्ट्रिय सभा अध्यक्ष दाहालबीच भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालबीच भेटवार्ता भएको छ। शुक्रबार राष्ट्रिय सभा अध्यक्ष दाहाल राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका हुन्। राष्ट्रपतिसँगको भेटमा अध्यक्ष दाहाल अन्तर्व्यवस्थापकका संघको सम्मेलनमा भाग लिन यही मिति असोज 25 गते स्विजरल्यान्ड जाँदैछन्।